वडाबाट स्वीकृति नलिकन कुनै पनि काम नगर्नुहोस्।
त्यहाँ तपाईँको भाइको बाटो त्यहाँबाट रहेछ, जहाँबाट थियो त्यहाँबाट चालु गर।
बस।
सरकारी जग्गामा यसरी अतिक्रमण गर्न पाइन्छ?
तपाईँको उताको गेट खोल्नु न, उताको गेट खोल्नु।
मैले सबै जान्छु नि। उताको नियम त बन्द गरेर पनि यता खोल्न पाइन्छ कि पाइँदैन भनेको, यताको नपाएको उता त पाउला नि त भनेको,
अनि तपाईँ उता भएको गेट चाहिँ तपाईँ बन्द गर्ने होइन, उता भएको गेट चाहिँ तपाईँ दुईवटा गेट बन्द गर्ने होइन, एउटा पो यता
कसरी बन्द गर्ने भनेको?
तपाईँ वडा आएर कुरा गर्नु, बाटो
यहाँ उता आएर कुरा गर्नुहोस्, त्यो उताको गेट खोल्नुहोस्, यहाँ पाइँदैन अहिले।
अब यो अगाडि बाटो थियो, त्यो बाबुले चलाउँदै चलायो, अनि बाटो खोल्यो। अब सदस्य ल्याएर भत्काउ भन्छ।
होइन, बन्द होइन, आफू खुसी त गर्न पाइएन नि त।
ढलान गर्नुभएको थियो उहाँहरूले।
ढलान गर्नुभएको थियो आफू खुसी, तर स्वीकृति लिएर सम्बन्धित निकायमा त सोध्नु पर्यो नि।
हाम्रो गाह्रो भएर यो बाटो खोलेको हो।
ए हजुर हजुर।
अनि उहाँले नापी गराउँदाखेरि यो जग्गा होइन सरकारी जग्गा हो भनेर उहाँले डोजर ल्याएर पनि त्यहाँ पुरा वाल लगाउने भन्ने पनि कुरा गर्नुभयो। लास्टमा हामीले जब कागज नापी गराउँदाखेरि त्यो जग्गा हाम्रो कसरी पार्यो त फेरि? सबै पाएको छैन, किन नपाउनु?
हो यो होइन, यो ढलानै छ यहाँ त होइन, जुन प्रयोजनमा।
यो सब बाटो पाएको छैन र भने त्यो ढलान कसरी पाएको? त्यो पुरा सरकारी जग्गा हो त, त्यो हामीले नबुझेको होइन नि त, हामीले पनि कागज बुझेको। अनि यो चाहिँ बाटो कसरी नपाउने भने क्या?
यतिखेर यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, यो बाँसबारी अगाडि छौँ हामी र यतिखेर यो जुन सार्वजनिक बाटो छ, यो सार्वजनिक बाटोमै यसरी यो बाटो भित्र जाने बाटो बनाएपछि महानगरपालिकाले आज यहाँ डोजर चलाएर यो सार्वजनिक बाटो यो जस्ताको जस्तै कायम गरेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन यो सार्वजनिक बाटो नै युज गरेर आफ्नो भित्र यो ग्यारेजमा जाने बाटो यहाँ बनाएपछि महानगरपालिकाले यतिखेर यहाँ डोजर चलाएको छ।
कति भत्काउनु लाग्नु भएको?
अनि यति हो, अब सिद्धियो,
ए त्यही त होइन,
अरू सिद्धियो, यता गर्दैन।
होइन तपाईँसँग मेरो कुरा मात्रै अब होइन, त्यो जग्गा मेरो हो
ए
त्यो ढलान तपाईँले गरेको हो?
होइन, त्यो बालमा बस्ने मान्छेहरूले बालमा त्यो
ए बालमा बसे त्यो सुन्नु न, जहाँबाट वास्तविक बाटो थियो त्यहाँ बन्द गर्नुभएको छ होइन, उहाँहरूले कि तपाईँहरूले गर्नुभएको?
होइन, त्यो तपाईँको कस्तो हुन्छ भने बाटो अगाडिको पछाडि भन्ने हुँदैन नि त, जमिनलाई दिनु भयो होइन। एउटा कुरा मात्रै म गल्ती हो भने भन्नुहोस् है, किनभने हामी सबै मिलेर बस्ने हो होइन।
हजुर
होइन अब बाटो चाहिँ त्यही चलाउँछ नि त।
हजुर।
अब यो अगाडि बाटो थियो, त्यो बाबुले चलाउँदै चलायो, अनि बाटो खोल्यो। अब सदस्य ल्याएर भत्काउ भन्छ। अब त्यसमा मेरो भन्नु केही छैन, तर एउटा कुरा यहाँ चलाउनु पाउने त्यहाँ नपाउने एउटा कुरा मात्रै मेरो जिज्ञासा भनौँ न, होइन बा?
ए यतापट्टि चलाएको छ, यतापट्टि चलाएको छ
यता चलाएको छ, उता सबै चलाइरहेछ नि यो पुरै।
व्यक्तिले, तर होइन।
होइन एउटा कुरा मात्रै, एउटा कुरा
होइन, त्यो जग्गालाई निकास छ नि त, उतापट्टि
होइन, एउटा कुरा अब यो होइन, एउटा कुरा के तपाईँको त त्यहाँ पनि छ, उ त्यो त्यहाँसम्मै छ क्या निकास।
निकास बन्द गरेको छैन नि त।
हजुर हजुर
होइन एउटा कुरा मात्रै होइन, यो कस्तो कुरा हो भने मिलेर कुरा गर्ने हो क्या, यो मिलेर कुरा गर्ने हो होइन।
हजुर, एकदम एकदम हजुर।
मेरो कुरा मात्रै के भने एउटा हामी नागरिक भएको कारणले यस अब तपाईँको सबै निकाल्नु पर्ने।
गरेपछि सबैलाई हुनु पर्यो भन्ने कुरा तपाईँको होइन?
अब मलाई चाहिँ उता रे उसलाई चाहिँ यता भन्ने कुरा हुँदैन।
हो एकदम एकदम
अब यो घरको यो जग्गिनु पनि पछाडि छ क्या बाटो होइन, एउटा कुरा।
एकदम। दर्शकवृन्द, हामी यो काठमाडौँको
दर्शक यतिखेर यहाँ देखिरहनु भएको छ यो महानगरपालिकाले यहाँ यतिखेर डोजर चलाएको छ र यो जुन सार्वजनिक बाटोमा ढलान गरेर आफ्नो यो घरमा छिर्ने बाटो बनाएपछि महानगरपालिकाले यहाँ देख्न सक्नुहुन्छ।
सार्वजनिक जग्गाबाट आफ्नो बाटो खोलिसकेपछि ढलान गरेको वडाले लगायतका संरचनाहरू खोल्ने काम गरिरहेको छ, गर्नेवालामा छ र त्यो ठाउँमा जो ढलान गरिएको थियो त्यो ढलान गरेको थिए त्यसलाई खाली गरेको छ र खाली गरेको
यो पनि निकालिदिएको छ,
नसोधिकन वडाबाट स्वीकृति नलिकन कुनै पनि काम नगर्नुहोस्।
त्यहाँ तपाईँको भाइको बाटो त्यहाँबाट रहेछ, जहाँबाट थियो त्यहाँबाट चालु गर।
बस
सरकारी जग्गामा यसरी अतिक्रमण गर्न पाइन्छ?
ल जाउँ।
बाटो उता रहेछ।
बाटो निकास उता छ, यो जग्गालाई निकास उतापट्टि छ।
बस्ने।
अब यहाँ आफ्नो खुसीले गर्न पाइएन नि त।
ए सर भनेको यो उतापट्टि देखिन्छ।
छ हो,
अब यो बन्द भयो त्यसो भए होइन,
अब होइन, बन्द होइन, आफू खुसी त गर्न पाइएन नि त।
ढलान गर्नुभएको थियो उहाँहरूले।
ढलान गर्नुभएको थियो आफू खुसी, तर स्वीकृति लिएर सम्बन्धित निकायमा त सोध्नु पर्यो नि।
हजुर हजुर, हस् धन्यवाद।
सार्वजनिक जग्गालाई।
नमस्ते, पुरा नाम यहाँबाट सुन्नु।
नमस्ते, मेरो कृष्णराज चालिसे।
भनेको यो जुन तपाईँहरूले यहाँ ढलान फुटाउनु भयो नि, उतापट्टि फुटाउने कि नफुटाउने भन्ने कुरा भयो, उता घरहरूमा छ नि अन्त।
उता होइन, यहाँ हाम्रो गार्डन बनाउने यो योजना छ होइन, पछिको योजना उहाँहरूले डिस्टर्ब चाहिँ गर्नुभएको छैन होइन।
हजुर हजुर।
अब पछि उहाँहरूलाई कन्भिन्स गराएको छ, छोड्छु भन्नुभएको छ।
ए भनेको सार्वजनिक जग्गा जुन तपाईँहरूले यहाँ ढलान गरेको थियो त्यो निकाल्नु भयो नि, उहाँको भनाइ चाहिँ सबैतिर लागु होस् भन्ने रहेछ क्या उहाँको चाहिँ।
यो चाहिँ हामीले पहिल्यैदेखि त्यो सबैतिर लागु भइहाल्छ नि।
हजुर।
उहाँले त हामीलाई धेरै प्रेसर गर्नुभयो कि हामीलाई झुक्क्याएर यो बारकाटी पनि हामीलाई झुक्क्याएर लिएर जानुभयो होइन।
हजुर।
अनि पछि त्यत्तिकै भइरहेको थियो, डन्डी हाल्नुभएको थियो, हामीले डन्डी निकालेको, अहिले फेरि हामीलाई थाहा नभइकन ढलान गर्नुभएछ।
हजुर
अनि अब यो वडाकै पहलमा उहाँको यो जहिले जति पटक पटक गर्दा पटक पटक गर्दा पनि उहाँले अटेर गरे भएर यो अहिले चाहिँ यो निकालिदियो भने सजिलो हुन्छ।
एउटा काम छ, लागिहालेँ।
है। ए ल हस् हस्, धन्यवाद।
हस्।
दर्शक भर्खरै हामीले यहाँ वडाको वडा सदस्यसँग पनि कुरा गऱ्यौँ र यहाँ यो बाटो छ जुन सार्वजनिक बाटोबाटै भित्र जाने बाटो बनाएपछि यतिखेर महानगरपालिकाले यहाँ डोजर चलाएको छ।
पाइँदैन।
म होइन नियम अनुसारले जान्छु म।
अहिले तपाईँको उताको गेट खोल्नु न, उताको गेट खोल्नु।
उताको नियम त बन्द गरेर पनि यता खोल्न पाइन्छ कि पाइँदैन भनेको, यताको नपाएको उता त पाउला नि त भने के
तपाईँ उता भएको गेट चाहिँ तपाईँ बन्द गर्ने होइन, उता भएको गेट चाहिँ तपाईँ दुईवटा गेट बन्द गर्ने होइन, एउटा पो यता यहाँ उता आएर कुरा गर्नुहोस्, त्यो उताको गेट खोल्नुहोस्, यहाँ पाइँदैन अहिले।
कसरी बन्द गर्ने भनेको? ल हुन्छ हस्, हुन्छ, ए हुन्छ हस्।
के भयो तपाईँको बाटो के भयो, बन्द भयो कि के हो?
ए होइन बाटो बन्द होइन, हामीले पहिला यहाँबाट बाटो सबैले पाएकै छन्, हाम्रो गाह्रो भएर यो बाटो खोलेको हो।
हजुर हजुर। ए हजुर हजुर।
अनि उहाँले नापी गराउँदाखेरि यो जग्गा होइन सरकारी जग्गा हो भनेर उहाँले डोजर ल्याएर पनि त्यहाँ पुरा वाल लगाउने भन्ने पनि कुरा गर्नुभयो। लास्टमा हामीले जब कागज नापी गराउँदाखेरि त्यो जग्गा हाम्रो कसरी पार्यो त फेरि? हाम्रो होइन भने हाम्रो घरपट्टि भए अनि पुरानो बाटो पहिलाको पनि हो, यो पहिला पनि कायम भएको बाटो हो, पहिला पनि यहाँबाट हिँडेको।
भनेको सुन्नु न, भनेको पुरानो बाटो चाहिँ उताबाट रहेछ होइन?
जब जुन मान्छेले पहिला बसेको मान्छेले उसलाई गाह्रो नपर्दाखेरि बाटो बन्द ब्लक गरिरहेको थियो, हामीले कहाँ गाह्रो पऱ्यो हामीले खोल्नु पऱ्यो भने हामीले खोलेको।
हजुर हजुर। के अफिस हो सर तपाईँको?
यो राजु अटो सब गाडी बनाउने हो, वर्कसप हो।
वर्कसप हो? ए हजुर।
अनि नापी गाउँदाखेरि होइन हजुरको यताबाट बन्द गर्नु, उसले त्यहाँबाट बाटो खोल्नु रे के, त्यहाँ त सबैले बाटो पाउने, यसले चाहिँ कसरी नपाउने भन्ने हुन्छ कि।
ए भनेको यता पाएको छ बाटो भन्ने कुरा हो यो होइन?
यो सबै पाएको छैन, किन नपाउनु? यो सबै बाटो पाएको छैन र भने त्यो ढलान कसरी भएको?
यो ढलानै छ यहाँ त होइन, जुन प्रयोजनमा।
त्यो पुरा सरकारी जग्गा हो त, त्यो हामीले नबुझेको होइन नि त, हामीले पनि त कागज बुझेको नि। अनि यो चाहिँ बाटो कसरी नपाउने भने क्या कुरा हाम्रो यस्तो हो क्या, हामी त गरी खाने मान्छे हो नि त, हामीले गरी खानु पाइन्छ कि पाइँदैन?
हो पाइयो पाइयो।
कर्सरदेखि लिएर चुक्तादेखि सबै चुक्ता भएको छ। उहाँलाई मैले भन्दाखेरि मैले के भन्नु भन्दा यो बाटो हो, मैले भने उताबाट गाह्रो भयो, गाडी बाटो साँग्रो बाटो छ, जाम हुन्छ, यताबाट पाइन्छ भने मलाई बाटो खोल्न दिनु भनेर मैले यो के अरे विभागमा गएर पनि मैले पैसा तिर्दै बार कटाएको, उहाँहरू गएरै फेरि पछि नफरा भयो भनेर ढलान गऱ्यो, डन्डीहरू उखालेर लानुभयो। अनि पछि भन्नु भने यो पुरै सरकारी जग्गा हो अरे, त्यो अहिले बार लगाएको छ नि त्यो पनि सरकारी हो अरे।
हो
अनि लास्टमा सरकारी होइन, नापी गर्दाखेरि त्यो चाहिँ हाम्रो आफ्नो पर्सनल प्राइभेट जग्गा हो अरे कि।
प्राइभेटै पर्यो।
अनि त्यसपछि ल तपाईँहरू काम गर्नुहोस् भन्यो, ल हिन्डोल त गर्न त पाइन्छ नि त, हिन्डोल गर्नु पाइयो नि त, त्यसरी गर्नु पाएर अनि उताबाट बाटो खोल्ने कि नखोल्ने भन्दा ठिक छ अहिलेलाई काम चलाउँदै गर्छु, अनि पछि भएन भने उताबाट मैले बाटो खोल्छु भनेर कुरा यति नै मात्र उहाँसँग भएको कि।
ए अब
अब उताबाट बाटो खोल्छु कि अब उताबाट हेरौँ जान्छु म ओरामा गएर, ओरामै जान्छु म, ओरामा गएर बुझ्छु के हो कस्तो भनेर होइन।
यहाँको लागि पनि वडामा जानुहुन्छ तपाईँ है? एकदम एकदम हस्, धन्यवाद। दर्शकवृन्द, अगाडि देखिरहनु भएको छ वर्कसप रहेको छ राजु र यसमा
दर्शक पनि यहाँ अगाडि यो जुन सार्वजनिक बाटोमा ढलान गरिएपछि महानगरपालिकाले भर्खरै डोजर चलाएर यो भत्काएको छ। यतिखेर हामी यो बाँसबारीमा छौँ।